आज बिहानैदेखि कोशी, बागमती, लुम्बिनी प्रदेशसहित देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका सबैजसो ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने महाशाखाले जनाएको छ। यसैबीच हिजो र अस्ति ठूलो पानी पर्ने पूर्वानुमान भए पनि त्यसअनुसार पानी परेन। मनसुन सुरु भए यता निकै कम पानी परेको मधेस प्रदेशमा यसपटक पनि पर्याप्त पानी पर्न सकेन। यसपालि मनसुनमा औसत भन्दा बढी वर्षा हुने पूर्वानुमान रहेकोमा मनसुन भित्रिएको 1.5 महिनासम्म अपेक्षित वर्षा भएको छैन, तर मनसुनको अवधि अझै झण्डै 2.5 महिना रहेकाले ठूलो पानी पर्ने सम्भावना कायमै रहेको मौसमविदको भनाइ छ। यस्तै बाढी पूर्वानुमान महाशाखाका अनुसार आज बिहान बाढी मापन गर्दा कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई नदीहरूको बहाव सतर्कता तहभन्दा तलै छ, तर बढ्न सक्ने पनि सम्भावना छ। जिल्लाका हिसाबले ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, सोलुखुम्बु, रामेछाप, भोजपुर, खोटाङ, ओखलढुङ्गा, रसुवा, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, दोलखा, कास्की, पर्वत, म्याग्दी, बागलुङ, लमजुङ, गुल्मी र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम हुने सम्भावना उच्च छ। साथै आज इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, सिरहा, नुवाकोट, धादिङ, सिन्धुली, मकवानपुर, स्याङ्जा, गोर्खा, रोल्पा, दाङ, प्युठान, पाल्पा, अर्घाखाँची, जाजरकोट, जुम्ला, कालीकोट, सुर्खेत, दैलेख, डोटी, अछाम, बैतडी, दार्चुला, डडेलधुरा र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको जोखिम हुने पनि सम्भावना मध्यम छ। यी जिल्लालाई पहेँलो रङ अर्थात् येलो अलर्टमा राख्दै बाढी महाशाखाले यी क्षेत्रमा रहेका बासिन्दाहरूलाई बाढीबाट सावधान रहन सुझाव दिएको छ। यसैबीच बागलुङमा यस वर्षको मनसुनमा 5872 घर बाढी पहिरोको जोखिममा रहेको बताइएको छ। जोखिममा रहेका बस्ती तथा घरमा बस्दा सजगता अपनाउन जिल्ला विपद व्यवस्थापन समितिले सुझाव दिएको छ। यहाँका अधिकांश बस्ती खोला किनार र भिरालो जमिनमा रहेकाले वर्षातको समयमा बाढी पहिरोको जोखिममा पर्ने गरेका छन्। जिल्लामा सबैभन्दा बढी निसीखोला गाउँपालिकाका घरहरू जोखिममा छन्। यस पालिकामा 2438 घर बाढी पहिरोको जोखिममा रहेका समितिले जनाएको छ। सबैभन्दा कम जोखिमयुक्त घर जैमिनी नगरपालिकामा छ। जैमिनीमा 16 घर जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी पुष्प राज पौडेलका अनुसार बागलुङ नगरपालिकामा 1554, ढोरपाटन नगरपालिकामा 390, गलकोट नगरपालिकामा 125, बरेङ गाउँपालिकामा 210, बडीगाउँ गाउँपालिकामा 160, तमानखोला गाउँपालिकामा 115, तारखोला गाउँपालिकामा 144 र काठेखोला गाउँपालिकामा 720 घर बाढी पहिरोको जोखिममा परेका हुन्। घरसँगै विद्यालय, सिंचाई, कुलो, विद्युत गृह, सयौं रोपनी खेतीयोग्य जमिन पनि जोखिममा रहेको बताइएको छ। उता गत असार 24मा भोटेकोशीमा आएको बाढीले 68 सवारी साधन बगाएको पाइएको छ। यसमध्ये 42वटा विद्युतीय सवारी साधन बाढीले बगाएको रसुवा भन्सार कार्यालयले तयार पारेको तथ्याङ्कमा छ। 5वटा सिनोट्रक ब्रान्डका ट्रक रहेका छन्। चीनबाट सामान ल्याएर टिमुरेको भन्सार यार्डमा राखिएका 18वटा मालवाहक सवारी बाढीले बगाएको रसुवा भन्सार कार्यालयले जनाएको छ। बाढीले सुक्खा बन्दरगाह निर्माण गरिरहेको चिनिया कम्पनीका एक एकवटा टोयोटा हाइलक्स रोलर र ट्रिपर पनि बगाएको छ। बगाएका सवारी साधनको पाटपूर्जा भेटिएको छैन। लेन्दे खोलामा आएको बाढीले दुई देश जोड्ने मितेरी पुल बगाएको थियो। उक्त ठाउँमा चीनले अस्थायी बेली ब्रिज लगाउने तयारी गरिरहेको छ। चीन सरकारको 2 अर्ब 16 करोड रुपैयाँ अनुदानमा करिब 58 रोपनी क्षेत्रफलमा 2 वर्ष अघि यार्ड निर्माण थालिएको थियो, तर 400 मालवाहक गाडी अट्ने यार्ड निर्माण सकिने लाग्दा बाढीले बगाएको हो। निर्माण कम्पनी र कामदार सबै चिनिया नै थिए। बाढीपछि भन्सार नाका सुनसान छ।